अष्टमीका दिन भुणिने खा अठवाली भुण्ने भयो। अष्टमीका दिन ज दिन खासमा शिव पार्वतीको गाथा गाएबरे कहाँ उब्जा बठे लेबरले बालो गणेश जन्मन्ज्यासम्मको गाथा गाएबरे दिनभरि पञ्चबिरुले पुजिने थ्या भन्नान अठवाली। त थ्या अठवाली भन्यान। उनीहरू गाथा गाइने हो। केही शिव पार्वती भेट हुन्ज्याबठे, शिव पार्वती भेट हुन्ज्याबठे उनीहरू विवाह शिवजी पार्वती जन्मन्ज्या यहीँबटी भणो। पार्वती जन्मेदेखि उनीहरू भेट हुन्छ, उनीहरू विवाह हुन्छ, उही पाछा गणेशजीको जन्म हुन्छ, तै पाछा हनको लास्टमा गणेशजीको जन्म भ्यापतिरनको हल्लोरी वाला हल्लोरी भन्नान् जो त्यो लास्टमा भुणिने हो। शिव पार्वतीको गाथा गाएर दिनभरि पुजिने हो। तसै था
अठेवालीको सुरु कस्या हुन्छ तैबठे।
अठवालीको सुरु गर्दो। अब अठवालीको सुरु खण्ड 1 बटे सुरु हुन्छ। खण्ड 1 मा भन्नान नाबिजो अन्तर उदिया सूर्य नाबिजो अन्तर उदिया सूर्य। ये था कि भन्नु खोज्यो भने त यो के भन्नान भनेर सोध्छ उनको। अब नाबिजो अन्तर उदिया सूर्य यो अर्थ के हो त आखिर? के भन्यो त यो के उब्जुने कुरा त पाछा भयो। त्यो के भन्यो भनेतिर नाबिजो अन्तर उदिया सूर्य गोरा आए त गोरा अन है पहली चहल पहल कसिन्छ नि, घाम उदय जसो हुन्छ नि। गेदाहरू बालबालिकाहरू त नयाँ कपडा ल्याउन लेखा कति चहकिनान्, अब सूर्य उदय जसो हुन्छ, अब नयाँ कपडा ल्याउन जानु सबै गोराई लेखा पहिले त गोरा सिलुन्थ्यो नयाँ कपडा, अहिले त जज्जे तज्जेलाई ल्याउनु। त हिसाबले यो भन्नु खोज्यो। डाँडा काँडा कति रङ्गी चङ्गी हो नान के हुनान त डाँडा काँडा गोरा आए त चैतो लन्ची दान त मु बजे डाँडा काँडा नै सुनिगयो ना भेट रङ्गी चङ्गी हो। त हिसाबले भइहाल्यो। नवालीका पाटा रङ्गी चङ्गी के भयो, बिरुला धोएर रङ्गी चङ्गी भयो, उत्तिला गोरा आएन। शिखर कैलाश के भयो रङ्गी चङ्गी भयो, शिखर कैलाश पार्वती उब्जी खेन्डेमा रङ्गी चङ्गी भयो। गङ्गाजीका छट्ट के भयो भने कोही गङ्गाजीमा ल बिरुला धुन ल जनान, जको नचका गङ्गाजी भन् उन त गङ्गाजीमा जाने भयो नि बिरुला धुनमा हो। त हिसाबले भन्यो देवती देवरोली रङ्गी चङ्गी के भयो त देवतानका देवल चैतोल झनान गोरा हुन्छ। तको वर्णन की लेखा यो अगाडि मुख चार शब्द इन गुणिया हन।
त पुरा गाइदियो हामीले जति एक दुई पार्ट भयो।
खण्ड दियो, एक खण्ड सकियो यतिलाई, यही पछि दोस्रो खण्ड लागन्छ।